एनपिएल 2024 को चाहिँ सेड्युल चाहिँ सार्वजनिक गरिसकेको छ क्यानले। तर सेड्युलमा चाहिँ फर्स्ट गेम चाहिँ नोभेम्बर 30 दिउँसो 12 बजेर 15 मिनट जाँदाबाट पहिलो गेम जनकपुर भर्सेस विराटनगरको रहनेछ। दुईवटै पूर्वी क्षेत्रको। अनि एउटाको बागडोर चाहिँ सन्दीप लामिछानेले सम्हाल्नेछन् भने अर्काको बागडोर चाहिँ हाम्रो आसिफ शेखले सम्हाल्नेछन्। एउटामा सन्दीप लामिछाने, प्रतीश जीसी, लोकेश बम, मार्टिन गप्टिललाई देखिनेछ भने अनि अर्कोमा चाहिँ अनिल शाह, आसिफ शेख लगायत को टोलीलाई देखिनेछ। जनकपुर चाहिँ दावेदार, यो एनपिएलको दावेदार मानिन्छ। अहिलेको एनपिएलको दावेदार चाहिँ जनकपुरलाई पनि लिन सकिन्छ र अनि अर्को विराटनगरलाई पनि लिन सकिन्छ। यो टिममा कुरा गर्ने हो भने अब न्युजिल्यान्डको पनि यता गप्टिल छ, यता निसम छ, अनि मकसुद जस्तो प्लेयर छ, लहिरु मिल्थाना अनि हेमन्त धामी जस्तो प्लेयरहरू यही टिममा छ। खत्रै हुनेवाला छ ओपनिङ म्याच चाहिँ। ओपनिङ म्याच चाहिँ दुइटै पूर्वी क्षेत्रको शनिबारको दिन छ। यो चाहिँ खतरा हुनेवाला छ। Are you excited? First match New Zealand versus New Zealand। नेपालको सिनियर प्लेयर यतातिर पनि राम्रो प्लेयर छ, उता पनि राम्रो प्लेयर छ। अनि एनपिएलको पहिलो म्याच, टियुको नयाँ ग्राउन्ड, टियु ग्राउन्ड हेर्दा पनि अहिले एक्साइटेड लागिरहेछ, कुनै अस्ट्रेलियाको मेलबर्नको पिच जस्तो। अनि बवालै देखिरहेछ टियु ग्राउन्ड, अनि खत्रै लागिरहेछ, खत्रै लागिरहेछ। जे होस्, जतिसम्म क्यानले छोटो समयमा अहिलेको लागि चाहिँ टियुलाई बनाउन, मर्मत गर्न सक्थ्यो, त्यो लेभलको चाहिँ कुनै कसुर चाहिँ छोडेको छैन पारस खड्का टिमले चाहिँ। I am excited, I am very excited first म्याचको लागि, फर्स्ट म्याचको लागि।